लु हेर, यहाँ विराटनगरमा एयरपोर्टबाट यी डल्ले टेम्पूमा कुदेको छ, कुदेको छ। यी यो कुदाउने गुरु यही हो। यी हजार हजार भन्छ, हामीले 800 दिन्छु भनेको छ।
मलाई खै के गरेको छ भने
यो कपाल पनि टुपी बाँधेको छ, कानमा सानो सानो मुन्द्रो लाछ। यही हो गुरु।
यहीँबाट जाने
अब यो चाहिँ के रे यो ठाउँ चाहिँ?
अब अहिले हामी विराटनगरको मेन रोड समातेर इटहरीतिर अगाडि बढ्दैछौँ। So we are moving forward to Itahari from Biratnagar. So आज हामी त्यहाँ अब अहिले यो तराईमा
युट्युबमा लगाएर
अघिको त्यहाँको सूचना अनुसार 28 डिग्री सेल्सियस तापक्रम रहेको कुरा जानकारी आएको छ। काठमाडौँभन्दा यहाँ अलिकति गर्मी नै छ
अघि पछि नआउनु
र अहिले गर्मी महिना पनि हो र आज March 5, 2018। Okay, today is March 5 and 2018. So Terai क्षेत्रमा अहिले गर्मी छ, तेर्सो तेर्सो। कहाँ अब यो टुपी भएको गुरुजीले कुदाइराखेको छ यहाँ, हल्का फर्सीको त्यो माथिको टुपी जस्तो छ। तेर्सो तेर्सो कुदाएर छ, हाँस्दैछ। र
यो चाहिँ विराटनगर है।
यो टुकटुके टेम्पू चाहिँ यस्तो खालको टेम्पू, झन्नै झन्नै छु यो यस्तो खालको टुकटुके टेम्पू भयो।
सिधै चर्च के अरे होटेलमा जाने कि चर्चमा कहाँ हो?
होइन टुङ्के के भन्छ, यस्तो टेम्पू काठमाडौँतिर हुन्थ्यो, काठमाडौँबाट विस्थापित भएपछि विराटनगरमा कुद्दै रहेछ यस्तो खालको।
कहाँ छ?
होइन, कहाँ मुकुन्दाले एकचोटि कुरा गर्ने कि
कुद्यो कुद्यो कुद्यो, त्यहाँ पुगेपछि मिलाउँछ अरे सबै।
होइन? यो टेम्पूले पुर्याउँछ पुर्याउँदैन त्यो ठाउँमा कहाँनिर हो?
त्यहाँ पहिले हामी फोन गर्नु पऱ्यो नि, पुग्नु पऱ्यो नि त्यहीँ। ल ल ल, फोन गरेर त्यसको ठाउँको विषयमा सोधौँ हजुर। ए यस्तो छ यो तराई, बाप्रे।
यहाँ बर्खामा पानी जम्छ बाबु,
त्यही एयरपोर्ट त जमेको थियो नि
बाढी आएको थियो नि, पुरा यो रोडहरूमा पानी थियो, डुबेको थियो,
डुबेको थियो। ए
अनि यो बर्खामा धेरै पानी पऱ्यो भने डुबान पर्छ भन्दैछ यो गुरुजीले यहाँ।
एयरपोर्ट पनि डुबेको थियो। श्री एयरलाइन्स त झन्डै त्यहाँ रोकेको थियो, सिक्री लिएर बाँधेर राखेको थियो त्यहाँ।
हो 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 हो, त्यहाँ एयरलाइन्स एकचोटि विराटनगरमा पोहोर अस्ति डुबानमा परेको थियो, एयरलाइन्सै एरोप्लेनै डुबाएको थियो।
त्यसो काम छैन है यहाँ।
कुदेको छ, हामी कुदेको छ।
कुन कतिसम्म त्यस्तो हुन्छ बर्खामा?
होइन, बर्खामा त त्यो पहिलोपट्टि बाढी आएको क्या, बाँध टुटेर, नभए त्यस्तो छ।
कोसीबाट।
कोसीबाट पहिला त आएको थिएन, आजसम्म आएको थिएन, फर्स्ट टाइम हेरेको यस्तो बाढी।
कुद्यो कुद्यो। अब यो चाहिँ विशेष गरी अब भारतको बोर्डरको छेउछाउमा, त्यताबाट उता गऱ्यो भने ती छेउमै पर्छ विराटनगरदेखि होइन। अहिले हामी अलि भित्रभित्रै प्रवेश गर्दैछौँ राजवंशी चोक विराटनगरमा हो। त्यताबाट यो हाम्रो जाँदैछ, उताबाट बस पनि आउँदैछ सिधै। हल्का मित लाग्यो भने त गइगयो नि।
यता धरान यहाँबाट 20-22 किलोमिटर।
गएको
सिसाको छेउमा यो ऐना, यो पुस्ने पनि ठ्याक्कै सिसाको बिचमा आएर अड्केछ।
नक्सा हेरेर
तराईको गर्मीले टाँसेको होला।
बाटो अर्कै, धरान जाने बाटो अर्कै हुन्छ। धरानदेखि माथि त झन् चाहिँ एकदम प्रसिद्ध छ बाटो, स्पेसल छ।
कुद्यो कुद्यो कुद्यो,
फोहोरहरू पनि गर्नु मिल्दैन गाउँले भए परेको कारणले ब्रिटिसले बनाइदिएको।
हामी चढेको। ल हेर,
सप्तकोशीमा रोकेर फोटो खिच्छ।
ल हेर, यी साथीहरू यहाँ भित्र कतिका देखिन्छ देखिँदैन, थाहा छैन।
सप्तकोशी त यता हो नि,
बिचरा उनीहरू आउँदैछ होइन, आज दिनै भएछ सर।
हो आउँदैछ।
ए हजुर, मुकुन्दलाई फोन गर्नुहोस्, ठाउँ कहाँ पर्यो?